नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले क्लब हाउस मार्फत प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने अब क्यापिटल दरबार, नेपाल शेयर खबर, हाम्रो यातायात, क्लब हाउस डिस्कसन, नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभहरू पनि गरिदिइरहनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब लागौँ कार्यक्रमको आजको दिनको बारेमा जानकारी। आज हुनेछ सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा भएका शेयर अर्थ र राजनीतिसँग समावेश भएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, कवि अर्जुन परालजीको कविता, प्रेरक प्रसङ्ग अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही नयाँ न्युजहरू छन् अथवा च्याटहरू छन् भने पनि हामी तिनलाई कार्यक्रमको उत्तरार्धतर्फ समेट्ने कोसिस गर्छौँ। अब सधैँ जस्तै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल माघ 14 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 27 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष, तिथि आज त्रयोदशी हो। 32 घडी 2 पला, बेलुकी 7:44 उपरान्त चतुर्दशी तिथि रहनेछ। नक्षत्र मूल 3 घडी 31 पला, बिहान 8:20 उपरान्त पूर्वषाढा नक्षत्र रहनेछ भनेर भनिएको छ। अब आज काठमाडौँमा सूर्य राशि, चन्द्र राशि आज धनु राशिमा छ भने काठमाडौँमा सूर्योदय बिहान 6:55 हुनेछ भएको थियो भने बेलुका सूर्यास्त 5:39 हुनेछ। आज दिनमान 26 घडी 51 पलाको छ। बिहान 6:55 अमृत बेला थियो। 6:56 देखि 8:15 अहिले काल बेला चलिरहेको छ। 8:16 देखि 9:36 शुभ बेला, 9:37 देखि 10:57 शुभ बेला, 10:58 देखि 12:17 उद्वेग बेला, 12:18 देखि दिउँसो 1:38 चर बेला, 1:39 देखि दिउँसो 2:58 लाभ बेला, 2:59 देखि 4:19 अमृत बेला, 4:20 देखि 7:19 चर बेला भनेर भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। राहुकाल आज 8:15 देखि बिहान 9:36 राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। आजको ब्रह्ममुहूर्त बिहान 5:20 देखि बिहान 6:08 थियो। अब आजको राशिफल। राशिफलको सुरुमा मेष राशि धर्म तथा आध्यात्म क्षेत्रसँग सम्बन्धित सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। कार्यक्षेत्रमा सहकर्मीको साथ रहने हुनाले उपलब्धि हासिल गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। प्रेम सम्बन्ध सुमधुर रहने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। समयको सदुपयोग गर्दै परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। धन धान्य तथा सुख वृद्धि हुनेछ। वृष राशि स्वास्थ्यमा आउने समस्याका कारण दैनिकी कामहरू प्रभावित हुनेछन्। चिन्ता र छटपटीले ऊर्जा तथा आत्मविश्वासमा कमी ल्याउनेछ। नगर्नुपर्ने कामहरूमा हात हाल्दा व्यावसायिक रूपमा घाटा लाग्नेछ। धन सम्पत्ति तथा पैतृक धन हराउन तथा लुटिन सक्छ, ध्यान दिनुपर्नेछ। भौतिक सम्पत्ति तथा खनिज पदार्थको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छ। माया प्रेममा धोका हुनेछ। अब मिथुन राशि व्यावसायिक यात्रा हुने तथा आवश्यक पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथ देश विदेशको यात्रा तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनग्गे आम्दानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम पनि कमाउन सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। अध्ययनमा मन जानेछ। वित्तीय बजारमा प्रवेश गरी नाफा कमाउन सकिनेछ। कर्कट राशि हुलमुल तथा विवादित विषयमा प्रवेश नगर्नु नै राम्रो रहेको छ। न्यायिक निर्णय तपाईँको पक्षमा हुने छैनन्। रोग, ऋण तथा सङ्कटको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक अवस्था नाजुक बन्नेछ। पढ्ने लेख्ने कामहरू थातिनै रहनेछन्। आफन्त तथा मावली पक्षबाट विवाद बढ्ने योग रहेको छ, ध्यान दिनुपर्नेछ। सिंह राशि अध्ययन तथा अध्यापनमा राम्रो रहेकोले भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। आम्दानीको तुलनामा खर्च कम हुने हुनाले अन्य स्थानमा लगानी गर्न सकिनेछ। आफन्त तथा मन पर्ने मानिसबाट उपहार तथा विलासी वस्तुको प्रयोग गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। वित्तीय बजारमा प्रवेश वा ठूला लगानीकर्ताको लागि उत्तम समय सिंह राशिको लागि छ। कन्या राशि, कुनै काम सुरु गर्नु पर्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसकेको जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। नयाँ लगानी वा यात्राको लागि समय मध्यम रहेको छ। तुला राशि, दाजुभाइ तथा बन्धु बान्धवसँग सामान्य मनमुटाव सिर्जना हुने तथा विवाद बढ्नेछ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक अवस्था कमजोर हुनेछ। पराक्रम तथा आँट गर्न नसक्दा विभिन्न अवसरहरू गुम्नेछन्। पढाइ लेखाइमा अरूभन्दा कमजोर भइने हुनाले नतिजा अरूकै पोल्टामा पर्नेछ। प्रेममा नजिक हुने समय नरहेकोले भेटघाट भन्दा पनि प्रविधिको प्रयोग गरी कुराहरू गर्नु राम्रो हुनेछ। वृश्चिक राशि, अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठुला व्यक्तिको सहयोगले विशेष काम सम्पन्न हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा आत्मीयताको बढोत्तरी हुने ग्रहयोग छ। उद्योग व्यापार तथा शेयर बजारमा लगानी गरी राम्रै फड्को मार्न सकिने समय रहेको छ। प्रेममा रमाउन चाहनेहरूको लागि समय उत्तम छ। धनुराशि, मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार उद्योग तथा वित्तीय बजारको लगानी फस्टाएर जाने तथा आम्दानीमा बढोत्तरीको योग छ। राजनीतिमा पद प्राप्तिको योग रहेको छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्र पङ्क्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। अब मकर राशि, हुन तथा बन्ने निश्चय भएको काम अचानक बिग्रिन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ, ध्यान दिनुपर्नेछ। लामो दूरीको यात्रा तय गर्न सकिने भए पनि यात्राका क्रममा ध्यान दिनुहोला। रुपियाँ पैसा फस्ने योग रहेको छ, ख्याल गर्नुपर्नेछ। अब कुम्भ राशि, सरकारी धन तथा पैतृक सम्पत्ति हात लागि हुने सम्भावना छ। व्यापार तथा वित्तीय बजारमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पुरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। अब राशिफलको अन्तिम राशि मीन राशि, व्यापारमा लगानी गर्नुभन्दा अगाडि आफन्त तथा अग्रजसँग सल्लाह गर्नुहोला। समय मध्यम रहेको छ। सरकारी सेवामा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा नगरिँदा अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउन सक्छ, ख्याल गर्नुहोला। र पनि विद्यार्थी वर्गहरूले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्नेछन्। अध्ययनकै सवालमा लामो दूरीको यात्रा हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो छ भन्दै ज्योतिषी दुर्गाप्रसाद भण्डारीले लेखेका राशिफल पढेर सकियो। यहाँहरू सबैको दिन शुभ रहोस्। अदालतले किन माग्यो रविसँग 1 करोडको धरोटी? अब हुने दोस्रो श्रृङ्खलाको पहिलो खबर हो यो, अनलाइन खबरमा छ। बयानमा रवि लामिछानेले गोर्खा मिडियामा आफ्नो आर्थिक अधिकार सहितको संलग्नता इन्कार गरे पनि अरू प्रमाणबाट उनको असंलग्नता विश्वास गर्नुपर्ने आधार नदेखिएको भन्दै जिल्ला अदालतले उनीसँग धरोटी माग्ने आदेश गरेको हो भनेर सुरुवातमा भनिएको छ। समाचार अगाडि बढ्छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ ब्याङ्क जमानत बुझाएर थुनामुक्त भएका छन्। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगी मुद्दाको थुनचेक बहसपछि लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागिएको हो। यसअघि जिल्ला अदालत कास्की र काठमाडौँले चाहिँ रूपन्देहीले पनि तत्काल प्राप्त प्रमाणबाट रवि लामिछाने कसुर नगरेको मनासिब आधार नदेखिएको भन्ने आधार देखाई धरोटी मागेको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले उनीसँग धरोटी माग्ने आदेश गरेको हो। आदेशको बेहोरा उद्धृत गर्दै जिल्ला अदालत रूपन्देहीका सेर्सेदार यज्ञ मूर्ति गेवालीले भने मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रुपियाँ धरोटी लिई तारिकमा राख्नु। जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला रूपन्देहीले रवि लामिछानेमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपियाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपियाँ बिगो दाबी माग गरेको थियो। आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 99 लाख रुपियाँ बिगो माग दाबी थियो। लामिछाने सहित 14 जना विरुद्धको मुद्दा दायर भएको थियो। पूरक अभियोग र सुरुको मूल अभियोगमा गरी आरोपितहरूको संख्या 42 पुगेको छ। जिल्ला अदालतले रवि लामिछाने लगायतका सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएको आरोपीहरूको सम्पत्ति रोक्का राख्न आदेश पनि दिएको छ। थुन्सेक बहसपछि रवि लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागेको थियो। धरोटी माग्ने आदेशमा सम्पत्ति रोक्का गर्नु भन्ने आदेश समेत रहेको छ। आदेशमा भनिएको छ, अभियोग पत्रमा उल्लेखित प्रतिवादीको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम कुनै बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थितिमा रोक्का राख्न सोको जवाफ पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयलाई लेखी पठाउनु। नियम 92 मा आरोपमा उल्लेखित दाबी पुग्न नसक्ने देखिएमा सम्पत्ति रोक्का राख्न सकिने व्यवस्था छ भनेर हिजो जिल्ला अदालत रूपन्देहीले मागेको 1 करोड धरोटी र त्यसमा भएका कानुनका विषयमा लेखिएको थियो भन्ने कुरा अनलाइन खबरको आजको पहिलो खबर। संसदमा प्रधानमन्त्री चाहँदैनन् आरोप प्रत्यारोप भन्ने अर्को खबर छ। विपक्षी दलहरूले सृजनात्मक विषयहरूलाई सरकारी विषयमा सरकारलाई खबरदारी गर्ने कुरा हो भने हामी त्यसलाई सम्मान गर्छौँ, तर विरोधका लागि विरोध गर्ने प्रवृत्ति नदोहोरियोस् भन्ने चाहना प्रधानमन्त्रीले व्यक्त गरेका छन् भनेर भनिएको छ। हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आइतबार सत्तापक्ष र प्रतिपक्षसँग छलफल गरेका छन्। छलफलको मुख्य विषय हिउँदे अधिवेशनमा सत्ता र प्रतिपक्षका तयारीबारे जानकारी लिनु थियो। उनले सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बिहान 11 बजे पहिलो चरणमा प्रमुख सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेससँग छलफल गरेका थिए भने त्यसपछि दोस्रो चरणमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरूसँग छलफल गर्ने कार्यसूची थियो भनेर यो भनिएको छ। सभामुखले छलफल गरे। रूपन्देही अदालत बाहिर रविको प्रतिक्रिया, मेरो भन्नु केही छैन, बेला आएपछि बोल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतबाट बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिएका छन्। रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। न्यायाधीश प्रहलाद कुमार योगीको एकल इजलासले सुप्रिम सहकारी प्रकरणमा उनलाई धरोटीमा छाड्ने आदेश गरेको हो। सो आदेश लगत्तै रविले ब्याङ्क ग्यारेन्टी मार्फत 1 करोड धरोटी बुझाएर छुटेका छन्। धरोटी बुझाएर निस्किने क्रममा उनले भनेका छन्, मैले भन्नुपर्ने केही छैन, म न्यायालयप्रति आभारी छु, भन्नुपर्ने बेला आउँदा भनिहाल्छु, अहिले न्यायालयप्रति आभार व्यक्त गर्न चाहन्छु भनेर उनले भनेको कुरा यो बाइटलाई समेटेको थियो। अनलाइन खबरको यो खबर। सौर्यमण्डलका प्रमुख ग्रह माघ महिनाभर एकसाथ देख्न सकिने भन्ने यो हिजो 25 तारिक, अस्ति 25 तारिक बेलुकाको कुरो थियो। एउटै लहरमा देखिएका बुध, शुक्र, मङ्गल, बृहस्पति, शनि र तथा अरुण र वरुण भनेर यो एकै लहरमा देखिएका आकाशगङ्गाको कुरो पनि छ यसमा। यो अनलाइन खबर समाचार थियो, तपाईँ हामीले हेरे पनि होला। अमेरिकाले रोक्यो वैदेशिक अनुदान, नेपाल पनि प्रभावित हुन सक्ने अर्को खबर यो अनलाइन खबरको आजको। अमेरिकाले सबै प्रकारका वैदेशिक अनुदान सहयोग स्थगित गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकाको फर्स्ट नीति अन्तर्गत विदेश नीतिको समीक्षा भइरहेकाले तत्काल 90 दिनसम्मका लागि वैदेशिक सहायता स्थगित गरिएको हो। 90 दिनको समीक्षापछि सहायता जारी राख्ने वा बन्द गर्ने भन्ने बारे निर्णय हुन सक्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। 20 जनवरीमा शपथ ग्रहण गरेपछि वैदेशिक सहायता पुनर्मूल्याङ्कन सम्बन्धी कार्यकारी आदेश जारी गरेका ट्रम्पले वैदेशिक अनुदान विकास अनुदान स्थगित गर्न मातहतका निकायलाई निर्देशन दिएका हुन्। यसबाट विश्वभर अमेरिकाको सहयोगमा सञ्चालित शिक्षा, स्वास्थ्य र विकाससँग सम्बन्धित कैयौँ प्रोजेक्टहरू बन्द हुन सक्नेछ। यस क्षेत्रमा अमेरिकाले विश्वभर सबैभन्दा धेरै खर्च गर्दै आएको छ। यसबाट युक्रेन पनि प्रभावित हुने अनुमान छ। रुससँग लडिरहेको युक्रेनलाई अमेरिकाका अघिल्ला राष्ट्रपति जो बाइडेनले अर्बौं डलर सहयोग गरेका थिए। अमेरिकाले सन् 2023मा युक्रेनलाई 17.2 बिलियन डलरभन्दा बढी सहयोग गरेको थियो। अमेरिकाले इजरायल, इजिप्टको सैन्य सहायता र खाद्य कार्यक्रमको लागि पनि गर्दै आएको सहयोग पनि नरोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् भनिएको छ। नेपालमा के असर हुन्छ भन्ने समाचारमा सरकारी तथ्याङ्क अनुसार अमेरिकाले सबैभन्दा धेरै वैदेशिक सहायता, विकास सहायता उपलब्ध गराउँछ। यसले सन् 2023मा 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता वितरण गरेको थियो। अमेरिकाले सहायता रोक्दा नेपाल पनि प्रभावित हुने अनुमान छ। अमेरिकाले नेपाललाई कृषि, सुशासन, विपद पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र सरसफाइमा क्षेत्रमा सहयोग गर्दै आएको छ। ती क्षेत्रमा अधिकांश अमेरिकी अनुदान युएसआइडी मार्फत हुँदै आएको छ। अमेरिकी अनुदान सहयोग परियोजना एमसिसी मार्फत पनि नेपालमा सडक र पूर्वाधार, विद्युत पूर्वाधारको क्षेत्रमा काम सुरु भएका छन्। ती पनि प्रभावित हुन सक्ने अनुमान गरिएको छ भनेर यो अनलाइन खबरमा लेखिएको छ। अब अर्को खबरतिर लागौँ। सरकार सर्वोच्चको फैसलाले झन्डै 20,000 मेगावाट बिजुली उत्पादन बन्द हुन सक्छ भनेर इपानले हिजो पत्रकार सम्मेलन गरेर एउटा कार्यक्रममा भनेको रहेछ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले सर्वोच्च अदालतको फैसलाले करिब 20,000 मेगावाट विद्युत उत्पादन बन्द हुन सक्ने अवस्था सिर्जना भएको बताएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको संशोधित प्रावधान खारेज गरेकोमा आपत्ति जनाएको हो। सर्वोच्च अदालतले सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको भावनासँग बाजिएको भन्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको संशोधित प्रावधान खारेज गरेको थियो, जसका कारण अब राष्ट्रिय निकुञ्जमा विकास निर्माणका आयोजना सञ्चालन गर्न मिल्दैन। इपानले सर्वोच्च अदालतको यो फैसलाले अहिले बनिरहेका र निर्माण भएका करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने दावी गरेको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2081 जारी भएसँगै निजी क्षेत्रले नेपालको आर्थिक विकासमा कोसे ढुङ्गाको रूपमा साबित हुने विश्वास लिए पनि सर्वोच्चको फैसलाले निराश बनाएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले बताएको छ भनेर यो खबरमा लेखियो। शेयर कारोबार 9 अर्ब नाग्यो, फाइनान्समा उच्च गिरावट भन्ने शीर्षकको अर्को खबर हो यो। आजको गिरावटपछि नेप्से 2642 अङ्कमा कायम भएको छ। बजारको परिसूचक घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 7 अर्ब 85 करोड कारोबार भएकोमा आज 9 अर्ब 12 करोड कारोबार भएको थियो भनेर हिजोको कारोबार आधार मानेर समाचार हो यो। 116 कम्पनीको मूल्य बढ्दा 121 को घट्यो भने 6 को स्थिर रह्यो। फाइनेन्स सेक्टर सबैभन्दा धेरै 4.74% घट्यो। विकास ब्याङ्क 0.59, हाइड्रो पावर 0.454, माइक्रो फाइनेन्स 0.75, अन्य 0.03% बढे। ब्याङ्किङ 0.89, होटल तथा पर्यटन 0.27, लगानी 0.52, जीवन बिमा 0.61, उत्पादन 1.66, निर्जीवन बिमा 0.67, व्यापार समूह 0.75% घटे भनेर भनिएको छ। उपकार लघुवित्त माथिल्लो मैलिङ खोलाको जलविद्युतको मूल्य 10% बढेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 9.88, आरम्भ चौतारीको 9.68, सिक्लेस हाइड्रो पावरको 8.60% बढेको छ भनेर हिजो कारोबार आधार मानेर 9 अर्ब नाग्यो फाइनान्स, नाग्यो कारोबार, फाइनान्समा उच्च गिरावट भागे। ब्याङ्किङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क भनेर यो अर्को खबर हो। बुझाए 43 अर्ब भन्ने कुरो छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले तरलता खिच्ने क्रम जारी नै राखेको छ। निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत आइतबार 40 अर्ब तरलता खिच्न लागेको हो। केन्द्रीय ब्याङ्कले 21 दिनका लागि निक्षेप सङ्कलन बोलकबल उपकरण मार्फत तरलता खिच्न लागेको हो। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्षमा 81-82 को सुरुवातबाट नै राष्ट्र ब्याङ्कले निरन्तर रूपमा पैसा तानिरहेको छ। राजस्व सङ्कलनमा सहयोगी भूमिका खेल्न निजी क्षेत्रलाई अर्थमन्त्रीको आग्रह भन्ने अर्को खबर छ। यो खबर हो अनलाइन खबरकै। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व सङ्कलनमा सहयोगी भूमिका खेल्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजस्व छुवावट अनियमितताका प्रवृत्तिलाई निरुत्साहित गर्न वैधानिक प्रणालीभित्र आफ्नो कारोबार सञ्चालन गर्न निजी क्षेत्रका छात्र सङ्गठनहरूले आफ्ना सदस्यलाई निर्देशित गर्न आग्रह गरेका छन्। अर्थमन्त्री पौडेलले अर्थतन्त्र चलायमान बनाउन सरकारले अध्यादेश ल्याएको बताएका छन्। उनले उत्पादकत्व र जीडीपी वृद्धि गर्न अध्यादेश ल्याइएको बताएका हुन्। सरकार विशेष परिस्थितिमा बनेको भन्दै उनले अहिलेको सरकारको सूची अर्को एक थान सरकार थप्नका लागि नबनेको बताएका थिए। थान मात्रै नथप्ने बात गर्दै हो भन्नुपर्ने होइन ताल यस्तो। अब 20 लाखको समाचार हेरौँ। पैसाको खोलो बगाउने गिरोहलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिलाउने तयारी भन्ने शीर्षकको यो खबर छ। नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने बाटो खुलेको छ। अर्थमन्त्री विष्णु पौडेलको निर्देशनपछि अर्थ मन्त्रालयले मन्त्रिपरिषदको निर्णयलाई उद्धृत गर्दै नयाँ स्टक एक्सचेन्ज लाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउन नेपाल धितोपत्र बोर्डलाई पत्र पठाएको छ। यो सँगै स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढ्ने बोर्डका उच्च अधिकारीले जानकारी दिएका छन्। अर्थ मन्त्रालयबाट नयाँ स्टक एक्सचेन्जको स्थगित लाइसेन्सिङको प्रक्रिया अगाडि बढाउन लिखित निर्देशन प्राप्त भएको छ। धितोपत्र बोर्डका एक उच्च अधिकारीले भने अब सेवनको सञ्चालन समिति बसेर आवश्यक निर्णय हुनेछ भनेर भने। कस कसको भागमा कति कति पर्यो भन्ने कुरो त समाचार सुन्दै गरौँला। जसरी थानी बनाए फाँको बेचे मिलाएर त्यसै गरी अब के के सुन्न पाइन्छ, सुन्न पाइएला। पोखरा फाइनान्स पहिला दर्जनौं मर्जर प्रस्ताव लत्यायो, अहिले कौडीको मूल्यमा बिकिन तयार छ। 16 वर्ष उमेरमा आएका प्रेम प्रस्तावलाई लत्याएपछि अनि 40 वर्ष उमेरमा बिहा गर्दा के हालत होला? गाह्रो। ठ्याक्कै त्यही दुर्दशा पोखरा फाइनान्सलाई भएको देखिन्छ। वित्तीय अवस्था औसत रहेको एक वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत दलबलसहित पोखरा पुगे। त्यहाँ सो ब्याङ्कका उच्च अधिकारीको टोली पुग्नुको एउटै उद्देश्य थियो, पोखरामै रहेको पोखरा फाइनान्सलाई अनेक प्रयास गरेर भए पनि आफूमा विलय गराउने। ब्याङ्कका अधिकारीहरूले पोखरा फाइनेन्सका मुख्य लगानीकर्ता र संस्थापकहरूसँग ब्याक टु ब्याक वार्ताहरू गरे। फाइनेन्सलाई उसले चाहे जस्तै सेयर स्वाप दिने, कर्मचारीहरूले सो फाइनेन्समा खाइपाई आएको तलब र सुविधा समेत नघटाउने लगायतका प्रस्तावहरू पनि राखियो। तर पटक पटकको प्रयासमा समेत पोखरा फाइनेन्सलाई औसत अवस्थामा रहेको वाणिज्य ब्याङ्कको जिम्मा लगाइएन।
दलबलसहित काठमाडौँबाट पोखरा पुगेको टोली पोखरा फाइनेन्सका संस्थापक तथा प्रमुख प्रमोटरहरूलाई मर्जरको लागि राजी बनाउन सकिएन। त्यसबेला राम्रो वित्तीय अवस्थामा रहेको कम्पनीलाई आफूमा गाभेर गण्डकी प्रदेशमा आफ्नो नेटवर्क तथा बिजनेस विस्तार गर्ने र ब्याङ्कलाई थप बलियो बनाउने सो वाणिज्य ब्याङ्कको दाउ पोखरामै तुइयो। ब्याङ्कका उच्च अधिकारीहरूको टोली पोखरा फाइनेन्सले आफूहरूलाई नपत्याएको निष्कर्षसहित फेवातालमा डुङ्गा शहरमै आफ्नो भ्रमणलाई सीमित गरी काठमाडौँ फिर्ता गरे। माथिको हरफमा उल्लेख गरिएका घटनाक्रम करिब एक वर्ष अगाडिको हो। जतिबेला वित्तीय रूपमा पोखरा फाइनेन्स बिग्रिसकेको थिएन, पोखरा फाइनेन्सलाई पाउन हर प्रकारका प्रयास गर्ने ब्याङ्करहरूको सङ्ख्या निकै हुन्थ्यो। ठुला र कमजोर ब्याङ्क कम्पनी पोखरा फाइनेन्स जस्ता साना र सबल संस्था लिने चाहना राखेका भेटिन्थे, तर पोखरा फाइनेन्सका प्रमोटर चाहिँ ठिक उल्टो वाणिज्य ब्याङ्कलाई भाउ दिँदैनथे र फर्काउँथे। मर्जरको प्रस्ताव ल्याउनेसँग तर्किँदै हिँड्थे। कुनै बेला त पोखरा फाइनेन्सका प्रमोटर साथीहरू अहिले पनि भेट्नै गाह्रो। पोखरा गएर मर्जरको प्रस्ताव अस्वीकृत भएपछि निराश भई फर्किएका एक ब्याङ्कर सम्झन्छन्, सबैभन्दा बलवान समय रहेछ, हिजो पोखरा फाइनेन्स कहाँ थियो, आज के भयो भने जस्तै भएको छ। एक वर्ष अघिसम्म पोखरा फाइनेन्स लिन मरिहत्ते गर्नेहरू अहिले आएर त्यो कम्पनीको नाम सुन्ने बित्तिकै तर्सिने अवस्था बनेको छ। एक खराब कर्जा अनुपात बढेर निकै माथि पुगेपछि पोखरा फाइनेन्सको दयनीय तस्बिर बाहिर आएको छ। अहिले को अवस्था उल्टो बन्न पुगेको छ। पोखरा फाइनेन्सका प्रमोटर र उच्च अधिकारीहरूले उल्टै कमजोर वाणिज्य ब्याङ्कसँग पनि आफूहरूको संस्था मर्जरमा लगेर डुब्नबाट जोगाइदिन अनुरोध गर्न अवस्था बनेको छ। ती ब्याङ्करले भन्छन्, काठमाडौँबाट मर्जरको प्रस्ताव लिएर जाँदा भागेका फाइनेन्सका साथीहरू अहिले आफै रुँदै कराउँदै आफ्नो कम्पनी अक्वायर गरिदिन भनिरहेका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार पोखरा फाइनेन्स समस्याग्रस्त अवस्थामा बनेको छ। यो अवधिसम्म फाइनेन्स 63 करोड 79 लाख बढीले घाटामा गएको छ। यो अवधिमा फाइनेन्सको सञ्चालन नाफा 95 करोड 79 लाखले ऋणात्मक छ भने वितरणयोग्य नाफा 1 अर्ब 55 करोड 20 लाखले ऋणात्मक छ। यस्तै फाइनेन्सको रिटर्न अर्निङ 1 अर्ब 55 करोड 20 लाखले ऋणात्मक छ भने नेटवर्थ 54 रुपियाँ हाराहारीमा सीमित बन्न पुगेको छ। यो फाइनेन्सको निष्क्रिय कर्जा अनुपात 33.34% रहेको छ। प्रतिशत आम्दानीमा उच्च पहिरो गई 58.93 रुपियाँले ऋणात्मक बन्न पुगेको छ। यो फाइनेन्सलाई दोस्रो वित्तीय विवरण प्रकाशित हुनुअघि नै यो राष्ट्र ब्याङ्कले किन समस्याग्रस्त घोषणा नगर्ने भनेर स्पष्टीकरण सोधेको थियो, तर अवस्था थप दयनीय बन्दा समेत समस्याग्रस्त घोषणा गरी व्यवस्थापन टेकओभर गर्न ढिलाइ गरेको देखिएको छ। पोखरा फाइनेन्स निकट स्रोतका अनुसार यो कम्पनी डुब्नुको पछाडिको मुख्य कारण जथाभावी कर्जा प्रवाह गरिनु र कर्मचारीको सेवा सुविधाको नाममा अनावश्यक तडक भडक गरिनु हो। पोखरा फाइनेन्सका कर्मचारीले को तलब स्केल र थप सेवा सुविधा सबल वाणिज्य ब्याङ्कको भन्दा पनि राम्रो थियो। हामीले पोखरा फाइनेन्सलाई मर्जरका लागि प्रस्ताव लिएर जाँदा त्यहाँका कर्मचारीले पाउने गरेको तलब र सेवा सुविधा समेत देखेर हामी चकित परेका थियौँ, अर्का वाणिज्य ब्याङ्कका सिइओले विशालसँग भन्छन्। कर्मचारीको तलब सुविधा, सेवा सुविधा तथा सञ्चालकहरूको भत्ता र अन्य सुविधाको नाममा फाइनेन्समा लामो समयदेखि लुट धन्दा मचाइएको थियो। सानो साइजको फाइनेन्सको बिजनेस निश्चित समुदायमा मात्र केन्द्रित हुनु र त्यस्तो समुदायलाई आँखा चिम्लिएर कमसल धितोमै समेत धेरै लोन दिइनु र उच्च व्यवस्थापन तथा सञ्चालकको मिलेमतोको अनावश्यक खर्च हुँदा समेत केन्द्रीय ब्याङ्कले गर्ने सुपरिवेक्षण कमजोर हुनु लगायतले समेत पोखरा फाइनेन्स अहिलेको अवस्थामा डुब्ने अवस्थामा आइपुगेको स्रोतले दावी गर्छ। पोखरा फाइनेन्स पछिल्लो समय ठूला वाणिज्य ब्याङ्कमा विलय हुन हरसम्भव प्रयास गरिरहेको छ। मर्जर कमिटी बनाएर उसले केही वाणिज्य ब्याङ्कसँग वार्ता पनि गरिरहेको छ, तर सो वार्ताको क्रममा वाणिज्य ब्याङ्कहरूले डुब्ने अवस्थामा पुगेको यो फाइनेन्सलाई 20 रुपियाँको हाराहारीमा मात्र मूल्य प्रस्ताव गरिरहेका छन्। पोखरा फाइनेन्सका प्रमोटरहरू केही राम्रो भाउ पाउने आशामा प्रयासलाई जारी राखेका छन्, तर अप्ठ्यारोमा परेको फाइदा उठाउँदै केही ठूला ब्याङ्कहरूले यो फाइनेन्सलाई कौडीको भाउमा उठाएर मौका छोप्न खोजिरहेको देखिन्छ। फाइनेन्सले खोजे जस्तो राम्रो मूल्य पाउने अवस्था अहिले छैन। यसकारण कुनै पनि वाणिज्य ब्याङ्कले चाहे जस्तो सस्तो मूल्यमा बिकिन तयार भएमा मात्र पोखरालाई सङ्कटबाट जोगाउने प्रयास सफल हुन सक्छ। होइन भने पोखरा फाइनेन्सलाई पनि केन्द्रीय ब्याङ्कले जस्तै कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई जस्तै समस्याग्रस्त घोषणा गरी टेकओभर गर्नुको अर्को विकल्प छैन। चाउचाउको रेट आमा गाह्रो। यहाँ बुमबुमीहरू दिनका दिन सर्किट क्या म त किन्छु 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 भन्छन् बुमबुमीहरू। फाइनेन्सियल रिपोर्ट थाहा छैन, खालि चार्ट हेरेको छ। त्यो चार्टले कुन दिन चाट चाट पार्छ अनि चाट्नुपर्ने स्थिति आउँछ। गाह्रो गाह्रो, सम्झाएर सम्झिँदैनन्, गाह्रो छ हेर्नुहोस्। तैपनि मैले पुरै पढेँ। अब चाट्छन्, चार्ट हेरेर चाट्छन्, हेर्नुहोस् नराम्रोसँग हात चाट्छन् कि टाउको चाट्छन्, चाट्न चाहिँ चाट्छन् हेर्नुहोस्। अब लाग्यो अर्को समाचारतिर हेर्नुहोस्। ग्राउन्ड जिरो हिजो आइतबार 7:28 भएछ। ग्राउन्ड जिरो ब्रोकर हाउसमा आउनै छाडे फाइनेन्स समूहका लगानीकर्ता लो क्याप लो क्याप भनेका लकिन नखोलेका कम्पनीको चर्चा चाहिँ गर्दैछन् भन्ने समाचार रहेछ। यो ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि हेर्दाखेरि नासा सेक्युरिटी जस्तो देखिन्छ यो फोटो हेर्दाखेरि। सधैँको साता जस्तै आज हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिने प्रयास गरेका छौँ भनेर सुरुवात भएको छ। आज हामीले राजधानीको न्यू त्रिपुरेश्वर र सुन्धारा अनि न्यू रोड आसपासका ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। साताको पहिलो कारोबारको दिन आज पनि ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति सामान्य देखिन्थ्यो।
सबैभन्दा पहिले त्रिपुरेश्वरमा रहेको investment management and stock broker number 53बाट स्तम्भको थालनी गऱ्यौँ। त्यहाँ हामी पुग्दा लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। ब्रोकर हाउसमा फोनका घन्टीहरू पनि बज्दै थिए। लगानीकर्ता ब्रोकर हाउस आउने क्रम पनि जारी नै थियो। त्यहाँ भेटिएका लगानीकर्ता बजारको अवस्थाको बारेमा अन्यलता रहेको देखिन्थ्यो। लगानीकर्ता मध्ये एकजनाले भने ब्याजदर पनि न्यून अवस्थामा छ, अहिले बजारमा न फन्डामेन्टलले काम गर्छ न त टेक्निकलले। उनीसँगै बसेका लगानीकर्ताले डिस्प्ले बोर्डमा फाइनेन्सको इन्डेक्स देखाउँदै जवाफ दिए, अहिले काम गर्छ भनेर लो क्याप र फन्डाले मात्र काम गर्छ, खेलाडीले लो क्याप मात्रै चलाएका छन्, यस्ता कम्पनी एक दिन त खस्छन् नै। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। हामी त्यहाँबाट सुन्धारामा रहेको सुन्धारा सेक्युरिटिज स्टक ब्रोकर नम्बर 52मा पुग्यौँ। त्यस बेलासम्म दिनको 12 बजिसकेको थियो। लगानीकर्ताहरू बजार हेर्न मस्त देखिन्थे। त्यसै ब्रोकरमा भेटेका एक सुट पाइन्ट लगाएका लगानीकर्ताले भन्दै थिए, बजार माथि जान नसकेपछि खेलाडीले पनि बजार चलाउनै सकेनन्। उनले थप्दै भन्छन्, लौ मैले त गत साता नेपाल रिइन्सुरेन्सको कम्पनी 750मा बेचेको, आज 900 माथि पुग्यो, 2000 कितामा 4 लाख फरक पर्यो। उनले डिस्प्ले बोर्ड हेर्दै ब्रोकरका एक कर्मचारीले भन्दै थिए, ए भाइ के हो यो, मलाई त पिर पो पर्न थाल्यो, किनेको घट्छ बेचेको बढ्छ। उनीसँगै बसेका लगानीकर्ताले उनलाई ढाडस दिँदै भन्छन्, पिर नगर्नुहोस्, यो शेयर बजार हो, नाफा घाटा सबैको सेयर गर्ने ठाउँ पनि हो, सबै आफै खान मिल्दैन। ब्रोकर हाउसमा यस्तै गफगाफ चल्दै थियो। यसैबीच ब्रोकर हाउसमा चिया र सेलरोटी पनि बाँड्न थालियो। आजको कारोबारको पहिलो सत्रमा कारोबार राम्रै भएको देखियो। यसै ब्रोकरमा एक महिला लगानीकर्ता पनि भेटिइन्। ती लगानीकर्ताले भन्दै थिइन्, एक घन्टामा 2 अर्ब बढीको कारोबार भएको छ, बजार जे भए पनि आजको कारोबार भने राम्रै हुने भयो। यस बेलासम्म दिनको 1 बजिसकेको थियो। बजारमा बिस्तारै बिक्री दबाव आउँदै थियो। यहाँबाट हामी राजधानीको ठुलो कारोबार हुने नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति ठिकै देखिन्थ्यो। बजार बढ्दा उभिनेसम्म ठाउँ नहुने यो ब्रोकरमा पनि लगानीकर्ताको उपस्थिति सामान्य देखिन्थ्यो। टेबल टेबलमा समूह बनाएर बस्ने यो ब्रोकरमा फरक फरक टेबलमा पनि फरक फरक स्टक समूहका लगानीकर्ताहरू बस्ने गर्छन्। पछिल्लो टेबलमा बसेका एक लगानीकर्ताले अघिल्लो टेबल देखाउँदै भन्छन्, यो टेबलमा सबै फाइनेन्स समूहका लगानीकर्ता बस्ने गर्थे, अहिले खाली छ। एकजना एनएफएस कम्पनीका ठुला लगानीकर्ता हिजो आज बजार आउनै छाडे। ती लगानीकर्ताले 2200 माथि उक्त कम्पनी किनेको चर्चा पनि यहाँ सुनिएको थियो। उनले थप्दै भन्छन्, उनी मात्रै होइनन्, अचेल फाइनेन्स समूहका लगानीकर्ता ब्रोकर हाउस आउनै छाडेको देखियो। क्लब हाउस पनि खोल्दैनन्, आउन पनि कसरी, 2600को एनएफएस 600मा आयो। यी कम्पनी सँगै बसेका अर्का लगानीकर्ताले जवाब दिँदै भन्छन्, मौरीको रानो हराएपछि मौरी हराउनु स्वाभाविक नै हो। उनले आफूसँगै बसेका लगानीकर्तालाई सल्लाह दिँदै भन्दै थिए, यस्ता खेलाडीको सेयर खेलाडी निस्केपछि हुने यस्तै हो, यसैले यस्ता कुरामा सचेत हुनुपर्छ। ब्रोकर हाउसमा यस्तै गफगाफ चल्दै थियो। हामी त्यहाँबाट कालिका स्थान स्थित Nepal stock house stock broker number 14मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ता लो क्याप लकिन नखुलेका र हाइड्रो कम्पनीकै चर्चामा व्यस्त थिए। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताहरूले बुद्धभूमि, मोलुङ जलविद्युत तथा केही माइक्रो फाइनेन्स कम्पनीको चर्चा गर्दै थिए। केही भने लो क्याप अब केही भन्छन् अब लो क्याप र मिड क्याप भन्दा पनि सुरक्षित कम्पनीहरूमा सर्नुपर्ने पनि चर्चा गरेको सुनियो। आज हामी पुगेका राजधानीका ब्रोकर हाउसहरूमा यस्तै गल्पतिहरू चल्दै थिए। आजको लागि ग्राउन्ड जिरो हामीले यहीँ अन्त्य गर्ने निदो गऱ्यौँ भनेर 2 बजेपछि बन्द गरेर अफिसतिर लाग्नुभएछ। हेर्नुहोस्, 20 सालको ग्राउन्ड जिरो यति नै। अब हिजोको कारोबारको शीर्ष 10 ब्रोकरको 7वटाबाट उच्च खरिद, 3वटाबाट बिक्री भन्ने अर्को समाचार छ। नासा सेक्युरिटिजले हिजो 48 करोड 68 लाखको खरिद गरेको छ भने 46 करोड 53 लाखको बिक्री गरेको छ। दोस्रो स्थानमा रहेको इम्पेरियलबाट 36 करोड 33 लाख खरिद गरेको छ भने 32 करोड 32 लाखको बिक्री छ। तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 33 करोड 81 लाखको खरिद भएको छ भने 25 करोड 28 लाखको बिक्री। ल, नासा, इम्पेरियल र भिजन तिनटैले किनेछन्, के हुन्छ त अब? यी खडखडले बेच्थे, यता ढलान गर्दैछु, पिलर हाल्दैछु भन्थे, उता गएर खुरखुर बेच्थे, हिजो चाहिँ किनेछन्। पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 25 करोड 45 लाखको खरिद छ भने 30 करोड 66 लाखको बिक्री। छैटौँ स्थानमा रहेको डाइनामिक सेक्युरिटिजबाट 30 करोड 48 लाखको खरिद छ भने 24 करोड 27 लाखको बिक्री। सातौँ स्थानमा रहेको अनलाइनबाट 28 करोड 24 लाखको खरिद छ भने 25 करोड 75 लाखको बिक्री। आठौँ स्थानमा रहेको आर्यताराबाट 23 करोड 13 लाखको खरिद छ भने 26 करोड 17 लाखको बिक्री। नौ स्थानको क्यापिटल म्याक्स 22 करोड 93 लाखको खरिद छ भने 21 करोड 21 लाखको बिक्री। बिहान किन किन बेलुका बेचबेच। दसौँ स्थान रहेको दिपशिखा धितोपत्रबाट 21 करोड 59 लाखको खरिद छ भने 20 करोड 61 लाखको बिक्री। यो त लगभग लगभग अधिकांशले खरिदै गरेको देखिन्छ, बिक्री गरेकोमा पनि बरोबर बरोबर छ। ल, आजलाई 20 साललाई यति नै गरियो। अब लागौँ नेपाली पैसाकै केही समाचारहरू हेर्नु।
कामना सेवा विकास ब्याङ्कले अग्राधिकार शेयर जारी गर्ने बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटल नियुक्त भनेर कामना सेवा विकास ब्याङ्कको केएसबिबिएलको कुरो रहेछ। अग्राधिकार शेयर जारी गर्ने बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटल, यति भन्दैछ पुग्यो, धेरै भित्र किन जानु। आरम्भ चौतारी लघुवित्तको वार्षिक साधारण सभा आज बस्दै भन्ने अर्को खबर छ। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको वार्षिक साधारण सभा आज सोमबार माघ 14 गते बस्दैछ। सभा बनेपा पार्टी भेनु बनेपा 8 काभ्रे पलाञ्चोकमा बिहान 10 बजे सुरु हुनेछ। लघुवित्तको साधारण सभामा शेयरधनी लाभ सम्बन्धी कुनै प्रस्ताव छैन। यसर्थ यसपटक पनि कम्पनीका शेयरधनीको हात खाली नै छ भनेर भनियो। कम्पनीले सभा प्रयोजनका लागि माघ 2 गते बुक क्लोज गरिसकेको छ। यसर्थ माघ 1 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन सक्नेछन् र कालो चिया र बिस्कुट समोसा त उयो। सामान्यतया 70-80 दिनसम्म करेक्सन सकेर बढ्ने गरेको नेप्से अहिले 100 दिनको घटिसक्दा पनि किन अझै बढ्न सकिरहेको छैन भन्ने एउटा विश्लेषण छ। लामो समयसम्म करेक्सन र साइडवेज भइरहँदा बजार निकै सुस्त आएको जस्तो देखिएको छ। यद्यपि केही दिन यता कारोबार रकममा भने निकै तेजी देखिन्छ। यसले केही सकारात्मक सङ्केत भने देखाएको छ, तर लामो समयको फ्रेमबाट हेर्दा बजार निकै सुस्त देखिन्छ। यस हुनुमा यसअघि निकै छोटो समयमा बजार करिब 1000 अङ्कले बढेर 3000सम्म पुग्नलाई नै मुख्य कारण मानिएको छ। 3000को उच्च बिन्दुबाट घटेको बजार सेप्टेम्बर भनेको असोजमा 2450को बिन्दुसम्म झरेको थियो। त्यसपछि पुनः 13% वृद्धि देखिएको छ। त्यसयता नेप्से सूचकाङ्कमा साइडवेज देखिन्छ। बजार 2800देखि 2600को बिचमा रुमलिरहेको छ भनेर भनिएको छ। पहिला नेप्से 1800देखि 2200को एरियामा लामो समय साइडवेज बस्यो। नेप्से 2200को बिन्दु सम्म पुग्दै 1800 फर्किने गरेको थियो। यसबिचमा मार्केट 4 महिना घट्ने र त्यसपछि बाउन्स ब्याक हुने गरेको थियो। अर्थात् नेप्से सूचकमा 70देखि 80 कारोबार दिनमा निरन्तर घटेपछि 20देखि 22%को बाउन्स ब्याक आउने गरेको थियो। जुलाई 2022देखि जुलाई 2024सम्म यस्तै ट्रेन्ड देखिएको थियो। 2 वर्षसम्म बजार 70-80 दिन घट्ने अनि निश्चित बिन्दुसम्म बढ्ने गरेको देखिएको छ। तर अहिले सूचक 5 महिनाभन्दा धेरै लामो साइडवेज चलिसकेको छ, तर मार्केटमा राम्रो वृद्धि देखिएको छैन। पहिला 70-80 कारोबार दिन घटेपछि बढ्ने गरेको बजार अहिले करिब 100 दिन घट्दा पनि बढ्न सकेको छैन। नेप्से सूचक अल टाइम हाई 3200को बिन्दुबाट 75 कारोबार दिनसम्म गिरावट आएको थियो। बजार अगस्त 2021देखि डिसेम्बर 2021सम्म घटेको छ। छोटो करेक्सन सकिएपछि इन्डेक्समा वृद्धि देखिएको थियो। नेप्से करिब 2300बाट पुनः बढेर 2950 बिन्दुभन्दा माथि पुगेको थियो। फेरि 2950को बिन्दुबाट बजार लगातार घटेको छ। 2022को जनवरीदेखि लगातार 2022को जुनसम्म नेप्से घटेको थियो भनेर विगतको इतिहास 70-80 दिनबाट फर्किने, तर अहिले चाहिँ 100 दिन काट्दा पनि बजारमा ल्याङ ल्याङ के गर्ने, के लाडीले के लागेको लाइछन्, गाह्रो छ हेर्नुहोस् के गर्ने। घटेको घटैछ ब्याङ्कहरूको बेस रेट, घटेको घटैछ ब्याङ्कहरूको घटेको घटैछ ब्याङ्कहरूको बेस रेट। 3 ब्याङ्कको 6% भन्दा पनि तल आयो। कुनको कति छ हेरौँ पछिल्लो तथ्याङ्क भनेर एउटा डेटा बनाएको छ यो नेपाली पैसाले। डेटा चाहिँ ब्याङ्क बेस रेट भनेको छ। हेर्दाखेरि यो अघिल्लो वर्षको पुस 2081, अहिलेको पुस 2081 र माघ 2081, अहिले वर्षको रहेछ डेटा, पुस 81 र माघ 81 यो 2 महिनाको डेटा राखेको छ। चार्टर ब्याङ्कको पनि घटेको नघटेको त कुन छ र, सबै घटेको छ, सबै माइनसमै छ। सबैभन्दा कम बेस रेट हेऱ्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 5.19, त्यसपछि आरबिबीको, अनि इबिएल, एनबिएल, त्यसपछि नबिल, एनबिएलको पनि 6.27, 7.27, ए 7.72, ल ठिक छ। यस सबैभन्दा महँगो बढी भएको बेस रेट चाहिँ एनआइसिसिआर, त्यसपछि पिसिबिएल दुईटाको सबैभन्दा, त्यसपछि एलएसएल अनि एसबिएल निका 7.75। ए ए ए गाह्रो छोडेर अन्त गयो भने सजिलो यार। ल यही थियो एभरेजमा 6.81 रहेछ। अघिल्लो पटक माघ पुसभन्दा माघमा बेस रेट एभरेजमा 0.21%ले घटेको देखियो एग्रिगेटमा यो डेटाबाट। नेप्सेमा यी दुई कम्पनीको बोनस सेयर सूचीकृत कुनको कति किता भन्ने खबर छ। Listing 14.25 bonus share of national लघुवित्त वित्तीय संस्था लिमिटेड एनएमएफबिएस, ल 16,60,868.40 यति किता लिस्टिङ भएछ यो एनएमएफबिएसको। त्यसपछि listing 15% bonus share of Ruru जलविद्युत परियोजना भनेर भनियो, 7,39,985.48 किता लो लिस्टेड भयो, खातामा आयो आज बङबङ। राम्रै गर्ने भनेर मैले पनि दलको नेताको लागि पहल गरेको हो, अवसर पाए अहिलेका प्रधानमन्त्री भन्दा राम्रो काम गर्छु भनेर मटन काजीले भन्नुभएको छ। पालो आउनु पर्छ, अहिले अझै 2 वर्ष त नगरे नै हुन्छ। कारोबारमा क्रमशः तेजी आइरहँदा पनि किन घट्यो नेप्से भन्ने अर्को विश्लेषण छ। 2600 को लेभलमा रहेको बजारले यसअघि बढ्न खोज्दा पुनः एकपटक दबावको सामना गरेको छ। सूचक सामान्य दबावमा रहे पनि कारोबार रकमले भने क्रमशः तेजी लिएको छ। कारोबार रकम क्रमशः बढ्न थाल्यो भने क्रेताहरू सक्रिय भएको र यसले केही करेक्सनका बावजुद बजारलाई माथितिर लाने विश्लेषण गर्न सकिन्छ। अहिले अकुमुलेसन फेज चलिरहेको धेरैले अनुमान गरिरहेका छन्। नेप्से तल्लो तहमा रहेको पनि अनि समग्रमा साइडवेजमा रहँदा कारोबार रकममा भने वृद्धि भइरहेको शेयरहरू अकुमुलेसन भइरहेको अनुमान गर्न सकिन्छ। यद्यपि बजारको गति र प्रवृत्तिका बारेमा गरिएका यी अनुमान मात्र हुन्। आगामी दिनमा बजार यस्तै हुन्छ भन्ने ठोकुवा गरेर अहिलेसम्म छातीमा दारी भएको जन्म्या छैन। ल गाह्रो छ, हेर्नुहोस् यो विश्लेषण थियो। अकुमुलेसन भएको छ अरे, ठुल्ठुलो कारोबार आएको छ अरे साइडवेजमा भन्ने कुरा आयो, हो कि होइन भोलिको दिनमा थाहा होला। अबको प्रधानमन्त्रीको प्रतिस्पर्धा नयाँ अवसर सिर्जना गर्नेमा हुनुपर्छ भनेर मटन गाजीले भन्नुभएको थियो। यिनै कुराहरू यसमा पनि सेतो पार्टीमा पनि रहेछ, त्यति मात्रै पढियो। सत्तारूढ दलको बैठक आज बस्दै भन्ने कुरा छ। सत्ता पक्षका राजनीतिक दलहरूको बैठक सोमबार बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सो बैठक बोलाएका हुन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार बैठक सोमबार साँझ 5 बजे बालुवाटारमा बस्ने गरी बोलाइएको हो। बैठकमा आसन्न हिउँदे अधिवेशनमा पेश गरिने विधेयक र सरकारका काम कारबाहीबारे छलफल हुनेछन्। छल अनि फल। मौलाकालीका केबल कारको 50% हकप्रत शेयर निष्कासनमा 35 दिनभित्र रकम जम्मा गर्नुपर्ने। लौ, मौलाकालीका केबल कारमा को को प्रमोटर हुनुहुन्छ उहाँहरूको लागि यो समाचार हो। मौलाकालीका केबल कार लिमिटेडले 50% हकप्रत शेयर निष्कासन गरेको छ। कम्पनीको पुस 7 गते सम्पन्न 8औं वार्षिक साधारण सभाले सो मितिसम्म कायम रहेका शेयरधनीका लागि 1 बराबर 0.5 शेयरको अनुपातमा हकप्रत शेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको हो। प्रति शेयर 100 रुपियाँ अङ्कित मूल्यमा जारी गरेको यो हकप्रत खरिदका लागि सम्बन्धित शेयरधनीले आगामी 35 दिनभित्र रकम जम्मा गर्नुपर्ने जानकारी कम्पनीले दिएको छ। धौलागिरी लघुवित्तले फागुन 10 गते बोलाए साधारण सभा छैन, लाभांश सम्बन्धी प्रस्ताव। ल हेर्नुहोस् अर्को बाबाजी। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 10 गते छैटौँ वार्षिक साधारण सभा बोलाएको छ। माघ 12 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले कम्पनीको कार्यालय बागलुङमा बिहान 11 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले गत आर्थिक वर्ष 80-81 को लागि वार्षिक प्रतिवेदनसहित वित्तीय विवरणहरू पारित गर्नका साथै चालु आर्थिक वर्षको लागि लेखापरीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने पनि विषय टुङ्गाउनेछ। यस वर्ष कम्पनी लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। अन्य कुनै लघुवित्त वित्तीय संस्थासँग मर्जर तथा प्राप्ति प्रक्रियामा जान आवश्यक देखिएमा त्यसको सम्पूर्ण जिम्मेवारी सञ्चालन समितिलाई दिने पनि सभाले निर्णय गर्नेछ। माघ 21 गते बुक क्लोज गर्ने भएको छ। बुक क्लोजका आधारमा माघ 20 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन सक्नेछन् भने फागुन 10 गते साधारण सभा हो। आइपिओ निष्कासन तयारीमा रहेको बुढा नीलकण्ठ हेरिटेजको हकप्रद नै बिकेन। 3 लाखभन्दा बढी किता सेयर लिलामीमा। बुढा नीलकण्ठ हेरिटेज लिमिटेडले मङ्सिर 27 गतेदेखि माघ 9 गतेसम्म निष्कासन गरेको 29.56% हकप्रद सेयर पूर्ण रूपमा वितरण नभएपछि लिलामी आएको छ। कम्पनीका अनुसार 3,19,590 किता हकप्रद सेयर लिलामीमा आएको हो। माघ 11 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले बिक्री नभएको उक्त हकप्रद सेयर अन्य व्यक्ति तथा संस्थामा लगानी लिलामी गर्ने निर्णय भएसँगै यो सेयर लिलामीमा ल्याइएको हो। माघ 12 गतेदेखि निष्कासनमा आएको यो हकप्रद सेयरका लागि माघ 26 गतेसम्म गोप्य सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। लु, यो अक्सनवालाहरूलाई खबर हुने। विद्युत महसुल नतिर्ने 1368 जना ग्राहकको लाइन काटिए भनेर नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको समाचार हो। यो 1368 जना ग्राहकको लाइन काटेछ भरतपुर वितरण केन्द्रले भन्ने कुरो समाचारसँगै अब नयाँ पत्रिकातिर लागौँ। एउटा रविलाई माया गर्ने पत्रिका यही छ, हेर्नुहोस् अब के गर्ने गाह्रो छ। प्रत्यक्ष संलग्न नभएका रविसँग सबैभन्दा धेरै धरोटी भनेर शीर्षक राखेको छ फ्रन्ट स्टोरीको रूपमा। भैरवमा दिपेश पछाइले लेखेको समाचार हो यो। इजलासमा कानुन व्यवसायको दलिल, सरकार जसरी हुन्छ रविलाई फसाउने उद्देश्यमा छ भनेर शीर्षक राखियो भने सहकारी सञ्चालक, व्यवस्थापक तथा कर्मचारी सामान्य धरोटीमा रिहा हुँदा सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएका रविसँग भने करोड करोड मागियो भनेर भनिएको छ। कति कतिलाई मागियो। सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ थुनामा छन्, सचिव कुमार रम्तेल थुनामा छन्। तत्कालीन सचिव दिपेश पुन 4 लाख धरोटी बुझाएर निस्किसके। भविश्वर अर्याल IT प्रमुख थिए जुन 18,40,000 धरोटीमा निस्के। दुर्गा पाण्डे चापागाई भैरवा शाखाकी व्यवस्थापक हुन्, उनी 18 लाख धरोटीमा निस्किन्। नवीन आछामी भन्ने 10 लाख धरोटीमा निस्किए। दीपक नेउपाने 4,45,000मा, निता थापा 2 लाखमा, रोशनी गुरुङ 2 लाखमा, आशिष राणाबाट 50,000मा, मोहनोहर मोहम्मद 34,000मा। तर सहकारीसँग सम्बन्धित नभएका ऋण मात्रै खाएका लामिछाने पुगे करोडमा। यो नयाँ पत्रिकाको रुवाई। वैदेशिक सहायता स्थगन गर्ने ट्रम्पको कार्यकारी आदेश, सहायता रोकिँदा नेपालमा 26 अर्बका कार्यक्रम प्रभावित हुनेछन् भनेर नयाँ पत्रिकाले लेखेको छ। कभर स्टोरीको रूपमा, फ्रन्ट स्टोरीको रूपमा हेर्न सक्नुहुन्छ। बाँकी कुरा त्यही गएर। वरिष्ठ सहीको ग्रेड बढाउन अर्थको सहमति भन्ने शीर्षकको यो नेपाल प्रहरीका वरिष्ठ सहीहरूलाई खुसीको खबर आएको रहेछ। 2 ग्रेड मात्र पाउँदै आएका वरिष्ठ सहीले 5 ग्रेडसम्म पाउने भन्ने कुराहरू रहेछ। ल, यो पनि खुसीको कुरा हो वरिष्ठ सहीहरूको।
एउटा सम्पादकीय छ नागरिक दैनिकमा, काङ्ग्रेस अब कता भन्ने शीर्षकमा एउटा सम्पादकीय छ। यो नागरिक दैनिकको हो कुरो। जब ड्युटीमा रहेका प्रहरीले नै अनुशासन गुमाउँछन् भनेर यो पछिल्लो पटक चितवनमा भएको घटेको घटना र त्यस्तै घटना देशभरि घटेका कुराहरूमा ड्युटीमा बसेका वरिष्ठ प्रहरीहरू पनि असंयम गुमाएर नागरिकलाई बुट हान्छन् भन्ने कुरा आयो। यो खबर अन्नपूर्ण पोस्टले छापेको थियो। अब कान्तिपुर आज निदाएछ, अपलोड गरेको छैन, लागौँ बिजनेस पानातिर। बजारमा अधिक तरलता राष्ट्र ब्याङ्कले 40 माग्दा ब्याङ्कहरूले दिए 43 अर्ब भनेर हेर्नुहोस्, गभर्नरले मुख मिठाई मिठाई छन्, पैसा थन्काएका थन्काइ छन्। जे होस् यत्तिको गभर्नर पायो भने देशले चाँडै कोल्टे फेर्छ भनेर 4 वर्ष अगाडि भन्थे, अहिले उल्टो भयो। सर्वोच्चको आदेशले 25,000 मेगावाट क्षमताका आयोजना अन्यलमा लोड सेडिङ फर्किन सक्छ भनेर हिजो भएको यो इपानको पत्रकार सम्मेलन पछिको समाचार हो यो। माघ 20 गतेदेखि 3 लाख किता बढी सेयर लिलामी गर्दै एनएलजी इन्सुरेन्स कहाँ दिने आवेदन भनेर माघ 20 गतेपछि एनएलजीको लिलामी आउने भएछ। लिलामीवालाहरूलाई बिगबिगी रजगज हुने भयो। नेपाल युवा आयोगको एफपिओ प्रस्ताव रद्द गर्यो, अब 200% हकप्रद सेयर निष्कासन गर्ने तयारी भनेर एनएलओको कुरो रहेछ। हेर्नुहोस् के को दिन्थ्यो अरूलाई, आफै खाने भए। एनआरएन इन्फ्रास्ट्रक्चरले हकपत ल्याउने बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट, हेर्नु त उडाएका उडाइ छन्, जम्मै कम्पनी आफ्नो हातमा छ। हिजो भएको हेमन्त बस्याल र अर्को एकजना नेपाल एसबिआई मर्चेन्टका अधिकारीको बिचको हात मिलाएर साइनिङ सेरोमनीको फोटोसहित यो खबर बीच पार्टीले छापेको छ। ल हेर्नुहोस् त, 1200 पुऱ्याइसक्यो, अब राइट सेयर ल्याउने गर्नु गरे बल र मैसी पालेर जम्मै कम्पनी आफ्नो हातमा छ। आज सोमबार लगानी गर्दा वृष राशिलाई लाभ रहेछ, सिंह राशिलाई सेयर बजारमा फाइदा भनेर यो राशिफल पनि लेखेको रहेछ। कुन कुन राशि कहाँ कहाँ केमा लगानी गर्ने भन्ने कुरा हेर्नु होला, यो क्लिक मान्डुमा छ राशिफल लभरहरूलाई। नयाँ स्टक एक्सचेन्ज 7 पुग्यो अर्थको पत्र, यसै साता आउला त लाइसेन्स भनेर यो नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको कुरो रहेछ। आउने त्यही हो, गर्ने त्यही हो, हुने उही हो, के बेकार मुख दुखाउने बेकार। सहुलियतपूर्ण कर्जा दुरुपयोगमा परामर्शदाताको प्रतिवेदनमाथि राष्ट्र ब्याङ्कको अविश्वास भनेर यो अर्को समाचार बनाएको छ क्लिक मान्डुले, यो पनि त्यति गरेर हेर्नु होला। मैले शीर्षक मात्रै पढेँ। बिग्रेका वित्तीय संस्थालाई वाणिज्य ब्याङ्कको जिम्मा लाउँदै राष्ट्र ब्याङ्क भनेर यो आफूले बिगार्ने अनि अहिलेका वाणिज्य ब्याङ्कहरूलाई ल तैँले समात भनेर काखमा लगेर वाणिज्य ब्याङ्कको पोल्टा हाल्ने हुन त 20 रुपियाँमा पायो भने त सस्तै हो। हेर्नुहोस् गाह्रो छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको घोटालामा सिआइबीले सुरु गर्यो अनुसन्धान भनेर अर्को समाचार छ, यो पनि क्लिक मान्डुकै हो। यसपछि दुई पुनर्बिमा कम्पनीको पुँजी वृद्धिको समय थप गर्ने तयारीमा प्राधिकरण भन्ने अर्को समाचार आएको छ। हिमालयन री र यो नेपाल पुनर्बिमा कम्पनी एनआरआइसीको कुरो हो। ल यिनीहरूको समय 1 वर्ष थपिने वर्ष हकप्रदको। बिमा क्षेत्रले सम्पत्ति शुद्धिकरण निवारणमा जिम्मेवारीपूर्वक काम गर्नुपर्छ भनेर सरकारी कर्मचारी अहिलेका बिमा समितिका अध्यक्षले भनेछन्। हेर्नुहोस् यिनको पनि आयु अब 1 महिना मात्रै बाँकी होला। गाउँदेखि सहरसम्म नक्कली नोटको बिगबिगी 6 महिनामा 42 जना पक्राउ परेका छन् भनेर यो बिमा पोस्टमा अर्को समाचार आएको छ। नक्कली नोटले हैरान पारेको छ, त्यही भएर डिजिटल प्रयोग गरौँ भन्ने कुरो आयो। प्रभु हेलिकप्टरको 15 करोड नाफा गायब भएछ, हिसाब मिलाउन प्रिमियममा आइपिओ भनेर हेलिकप्टरको आइपिओ ल्याउँदाखेरि नाफा जति चैट अनि प्रिमियममा ल्याउनु पर्यो भनेर पैसो खान खोजे हेर्नुहोस् भन्दै यो पनि बिमा पोस्टमै थियो समाचार। अब लागौँ मेरो लगानीतिर। सेयर बजारमा रिस्क र रिवार्ड दुवैमा ख्याल गर्नुपर्छ भनेर हिजो भएको मेरो लगानी सेयर गफको कुरो हो। अडियो पनि छ, भिडियो पनि छ, त्यसपछि गएर लिखित पनि छ। जे होस् दिनका दिन उही विज्ञहरू ल्याउँछन्, सुधाले पनि गाह्रो छ, यिनलाई पनि काँडा खोजेर ल्याउन्। सेवनको अध्यक्षको लागि आवेदन दिएर अन्तर्वार्तामा नगएका चापागाई बिमा प्राधिकरणको अध्यक्ष बन्न किन कसिए? त्यता नपासी यता आउँछ भनेर होला नि। ट्रम्पले 100 घन्टामा 100 दिनको काम गरेको राष्ट्रपति टोलीको दाबी भनेर ट्रम्पका टोलीले यो ट्रम्पले चाहिँ 100 घन्टामा 100 दिनको काम गरे। नेपाललाई नि कहिले होला यस्तो कुरा सुन्न पाइने? खालि आफ्ना मान्छेलाई मात्रै खोकीले चापेर हैरान गर्छन्। अहिलेका प्रधानमन्त्रीले भन्दा राम्रो काम गर्न सक्छु भनेर मन्टन गाजीले भन्नुभएछ। अब थुक्ने नै बस्ने हो 2 वर्ष त, त्यसपछि के हुन्छ हेरौँला। पहिला चुनाव जित्नु पर्यो नि 4 नम्बरबाट। वित्तीय क्षेत्रमा प्राथमिकता निर्धारण गरी समाधान खोज्न अर्थमन्त्रीको निर्देशन भनेर हिजो अर्थ मन्त्रालयमा विभिन्न निकायका प्रमुखहरू, राष्ट्र ब्याङ्क, योजना आयोग, त्यसपछि गएर ब्याङ्कर सङ्घदेखि लिएर सबैलाई बोलाएर यो समस्या पहिचान गरेर समाधान खोज भनेर वित्तीय क्षेत्रको प्राथमिकता निर्धारण गर अनि समाधान खोज भनेर भन्नुभएको कुरा यो समाचार क्यापिटल नेपालमा छ। आर्थिक मन्दीको प्रभाव 20% मूल्य घट्दा उपत्यकाभित्रै पाइन्छ सस्तो घर जग्गा। ल 20% जति घटेछ उपत्यकाको घर जग्गाको मूल्य। यहाँ समाचार बन्नु, यो पनि क्यापिटल नेपालकै कुरो हो। नेपाल ग्यासमा उपभोक्तामाथि झेल गरिएको छ, अभाव देखाएर अर्कै ब्रान्ड बेच्ने खेल गरिएको छ भनेर नेपाल ग्यासको पछिल्लो पटक भएको दुरावस्थाको विषयमा समाचार बनेको छ। यो पनि क्यापिटल नेपालमै हो। निर्देशित कर्जा नीतिमा असन्तुष्ट बनेको आइएमएफले ऋण गुणस्तर मूल्याङ्कन गर्दै भनेर यो आइएमएफको टोली र नेपालका मुसामुखे गभर्नरको फोटोसहित यो खबर क्यापिटल नेपालमै छ। हेर्नुहोस्, अब एक महिनामा दुई महिना मात्रै बाँकी छ, अब त जति सराए पनि केही फरक पर्दैन। हेर्नुहोस्, पावरलेस भएपछि कुकुरले पनि भोग्दैन। हेर्नुहोस् है, नेपालका सरकारी कर्मचारीहरूलाई जब पावरबाट निस्किन्छन् तब तिनलाई कुकुरले आउँ पनि गर्दैन। यो नेपालको दुर्भाग्य हो। अर्थमन्त्रीले भन्छन् वित्तीय क्षेत्रका समस्यालाई प्राथमिकता निर्धारण गरी समाधान खोज्नुहोस्। यो कुरा अर्थ संसारमा पनि छ। खोजौँ खोजौँ खोजौँ, पावरलेस भएपछि के हुन्छ भन्ने कुरो हामीले देखायो। भन्सारको मुख्य लक्ष्य कुनै हालतमा पुरा गर्नुपर्छ भनेर अर्थमन्त्रीले भन्सार दिवसको अवसरमा हिजो भनेछन्। हेर्नुहोस्, त्यो पनि यो मैले पढेको थिएँ, सिंहदरबार पोस्टमा थियो। हर्कदेखि बाले नेतृत्वसम्मको घट्यो अनुदान हेर्नुहोस्, कुन पालिकाको कति पाउने भए समपूरक अनुदान भनेर तीनवटा पालिका विशेष गरी धरान, इटहरी र काठमाडौँ महानगरका कुरा छन्। यहाँ चाहिँ सरकारले अनुदान कटौती गरेको छ। जति गरे पनि लास्टमा बलेर भैँसी पालेर हो। यिनी आफै सबल छन् यी देशका स्थानीय पालिका। सहकारी बिग्रेपछि ब्याङ्कको बारेमा नराम्रो हल्ला फैलाइयो भनेर राजेश उपाध्यायले एउटा लेख लेख्नु भएको छ। यो लगानी न्युजमा छ, हिजो फेसबुकतिर पनि भाइरल थियो। उहाँ हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ अध्यक्ष महालक्ष्मी विकास ब्याङ्क भनेर, महालक्ष्मी विकास सङ्घका अध्यक्ष ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका वरिष्ठ उपाध्यक्षको लेख हो यो। पढ्नुपर्ने लेख छ लगानी न्युजमा। सहकारी बिग्रिएका कारणले गर्दाखेरि ब्याङ्कलाई हल्ला चलाए, सिधै भने हुन्छ नि यो गभर्नरले गर्दा यस्तो हो भनेर भन्नु डराउँछ नि। हेर्नुहोस् के गर्ने, हामी त भन्छौँ। नेप्सेले पनि सेयरमा लगानी गरेको छ। दोस्रो बजारमा सञ्चालकको रूपमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेसँग नेप्से एक्सचेन्ज लिमिटेडसँग सिडिएससी एन्ड क्लियरिङ लिमिटेड र अन्य 5 कम्पनीको सेयरको स्वामित्व रहेको छ। नेप्सेको सहायक कम्पनीमा पनि सेयर स्वामित्व रहेको छ। नेप्सेको पूर्ण स्वामित्वमा 2067 साल पुस 6 गते स्थापना भएको सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको 30 लाख किता सेयर रहेको छ। सिडिएससीका लागि सिएमसी भारतबाट स्वचालित कारोबार सफ्टवेयर खरिद गरेको थियो। सोको लागि नेप्सेले नेपाल सरकार मार्फत भारत सरकारबाट प्राप्त अनुदान रकम रु 14 करोड 72 लाख रुपियाँ खर्च गरेको र नेप्सेले सिडिएससीलाई उक्त सफ्टवेयर हस्तान्तरण गरे बापत रु 100 दरले 14,72,000 किता सेयर प्राप्त गरेको साथै नगद भुक्तानी गरी रु 100 दरले 15,28,000 किता सेयर प्राप्त गरेको छ। नेप्सेसँग बुटोल धारू कारखाना लिमिटेडको 1000 किता, गोर्खाली रबर उद्योगको 100 किता रहेको छ। यसै गरी नोबेल ब्याङ्कको लिमिटेडको 7,72,340 किता छ। नागरिक लगानी कोषको 53,13,750 किता छ। युनाइटेड अजोड इन्सुरेन्सको कम्पनीको पनि 336 किता सेयर स्वामित्व छ। ल, नेप्सेसँग पनि सेयरमा नेप्सेले पनि लगानी गरेर भन्ने कुरो आयो। यो खबर थियो अर्थबिट.कममा। अब नोबेल ब्याङ्कमाथि स्थलगत सुपरिवेषण गर्दै राष्ट्र ब्याङ्क श्रीलङ्काको ब्याङ्कसँग सञ्चालकहरूको सम्बन्धबारे अध्ययन हुने भन्ने समाचार यो अस्तिदेखि भाइरल भएको समाचार हो। यो नोबेल ब्याङ्कका सञ्चालक र श्रीलङ्काको ब्याङ्कसँगको सञ्चालकको विषयमा यो पछिल्लोपटक स्थलगत अनुगमन गर्दैछ राष्ट्र ब्याङ्कले भन्ने कुरो अस्तिदेखि आएको आइछ। यो खबर बिजनेस न्युजमा थियो भन्दै आजको लागि मैले भेटेका समाचार चाहिँ सकेँ। अब राष्ट्र ब्याङ्कको डेटा हेरौँ। 22 र 23 तारिकको डेटा छ। 6,716 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,981, यता पनि बढेकै छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 735 छ, यता चाहिँ 1 बिलियनले घटेको रहेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,412, 1 बिलियनले बढेछ। ल्यान्डिङ बढ्यो, डिपोजिट बढ्यो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4,779 छ। अदर व्यापारी टोटल ल्यान्डिङ 613 छ। सिडी रेसियो 79.29, अन्तर्ब्याङ्क ब्याजदर 3। यो राष्ट्र ब्याङ्कको 23 तारिकको डेटा हो। आज 27 तारिक छ। अब यसपछि हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग, म किन यस्तो छु। आजको शीर्षक म किन यस्तो छु। एक किशोर सुगा उदास थियो। उसकी आमाले सोधी, तिमी किन उदास छौ छोरा? छोराले रुन्चे स्वरमा भन्यो, म मेरो यो चुच्चोलाई घृणा गर्छु। आमाले छक्क पर्दै सोधी, किन तिम्रो चुच्चो यति सुन्दर छ त? छोरो सुगाले भन्यो, खुब छ सुन्दर, मेरा अरू साथीहरूको चुच्चो हेर्दा कति राम्रो छ, मेरो भने बाङ्गो न बाङ्गो छ र हेर्दा भद्दा छ, आखिर म किन यस्तो छु भनेर त्यो छोरा सुगाले आमा सुगालाई भन्यो। आमाले छोरालाई उसको आमाले छोरालाई उसको काका कहाँ पठाइदिन्। उसले काका त्यो जङ्गलभरिकै ज्ञानी प्राणीमा गनिन्थे। किशोर सुगा काका कहाँ पुगेपछि आफ्नो समस्या सुनाउँदै भन्यो, काका मलाई मेरो चुच्चो पटक्कै मन पर्दैन, काग बाज कोइली जस्ता सबै चराको चुच्चो हेर्नुहोस् त कति सुन्दर छ। काका सुगाले भने, हो तिनको चुच्चो साँच्चीकै सुन्दर छ, साँच्चै तिमीलाई गडेउला किरा माकुरा खान मन पर्छ कि पर्दैन हँ? किशोर सुगाले भन्यो, छि, त्यस्तो घिनलाग्दो कुरा कसले खान्छ? काकाले भन्यो, ठिकै छ, त्यसो भए माछा खान्छौ त कि खरायो र मुसा खान्छौ? छ्या, काका पनि कस्तो कुरा गर्नुहुन्छ हो, म एक सुगा हुँ, म यो सब खानाका लागि बनेकै होइन क्या? काका सुगाले भन्यो, हो तिमीले ठिक भन्यौ, तिमीले त्यही बुझ्नुपर्ने थियो, ईश्वरले तिमीलाई अलग अलग तरिकाले बनाएका छन्, तिमीलाई जे मिठो लाग्छ तिम्रा साथीहरूलाई त्यो मन पर्दैन, तिम्रा साथीलाई जे मन पर्छ त्यो तिमीलाई मन पर्दैन। एकछिन सोच त, तिम्रो चुच्चो तिम्रा साथीको जस्तो हुँदो हो त के तिमी स्वादिष्ट र पौष्टिक ओखर खान सक्थ्यौ? त्यसैले अरूसँग के छ भनेर सोचेर आफ्नो समय बर्बाद नगर, आफूसँग जस्तो क्षमता छ त्यसको भरपुर उपयोग कसरी गर्न सकिन्छ त्यसबारे मात्र सोच। काकाको कुराबाट किशोर सुगाले आफ्नो समस्याको जवाफ पाइसकेको थियो। ऊ काकालाई धन्यवाद दिँदै खुसीका साथ आमा कहाँ फर्कियो भनेर किशोर सुगा र आमा अनि काका सुगाको कुरा थियो। म किन यस्तो छु भन्ने आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट। अब आयो यहाँ म्यासेजहरू ट्याकट्याक आएका छन्, तर म्यासेजको डिस्प्ले आएको छैन। को को खाए, कतिलाई लुटे, अन्तिममा 1 करोड बुझाएर तपाईँ हाम्रो बहुमान छुटे। गाह्रो छ हेर्नुहोस्, बहुमान छुटे, बहुमान छुटे। अब किन्ने भनेकै हो एनएमएल बिबिएल 670 देखि 75 सम्म बाइङ रेट टार्गेट गोप्य छ। धन्यवाद छ यो सूचना जानकारीको लागि। किन्ने नकिन्ने आफ्नै कुरो हो। अब कविवरतिर लागौँ। हेर्नुहोस् कविवर के भन्नुहुन्छ भन्ने कुरो चाहिँ 7:32 19 मिनट अगाडि। ल, सरकारले कालो बजारीको पक्षमा अध्यादेश ल्याएर 400 को सामान 800 बनाउन पाउने, सांसदले संसदमा जनताको पक्षमा बोल्न नपाउने, यतिसम्म गर्दा पनि हामी भेडा बाख्रामा चेत नआउने, आफ्नो मृत्युमा आफै ताली बजाउन लाउने, मृत्यु उत्सव मनाउने हाम्रो नारा छ, देश बनाउने काम छ, हर्का साम्पाङलाई मुद्दा लाउने भनेर यो तातो तातो कविता थियो हिजोको। अब आजको तातो हेरिहालौँ। आजको तातो छ एउटा देश दुई थरी कानुन, एउटा देश दुई थरी कानुन, एउटा भ्रष्टाचार गर्यो भने समाउने, अर्को भ्रष्टाचार सके जति गर्न पाउने, दुई थरी नागरिक, एउटा बेच्ने अर्को बेचिने, दुई थरी घुस, एउटा 10 रुपियाँ पनि खाँदा भ्रष्टाचार हुने, अर्को 10 रुपियाँ पनि खाँदा पनि दान हुने, दुई थरी बक्यौता, एउटा 100 रुपियाँ नतिर्नेको लाइन काट्ने, अर्को 100 करोड नतिर्नेको पनि लाइन जोड्ने, दुई थरी उपचार, एउटा अरूको पैसाले विदेशमा गएर गर्ने, अर्को आफ्नो पैसाले आफ्नै देशमा गर्न नपाएर मर्ने, दुई थरी इन्साफ छ, एउटा आफ्नो पार्टीका बचाउने, अर्को अरूका पार्टीका पचाउने, दुई थरी विकास छ, एउटा भ्यू टावरमा चढेर दूरबीनले आकाशका तारा अवलोकन गर्ने, अर्को तुइनमा झुन्डेर वारिपारी गर्दै नदीमा खसेर मर्ने भन्ने कुरा यो थियो। यो अलि पहिलाको थियो, त्यही पनि आज अपलोड गर्नुभएको रहेछ भन्दै मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। अब केही म्यासेजहरू पर्सनल रूपमा आएका थिए, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मेन्सन गर्नुभएकोलाई धन्यवाद व्यक्त गर्छु। मैले केही हेर्न पाएँ, केही हेर्न बाँकी छन्। गुड मर्निङ नमस्कार भनेर सुरु भएको आजको च्याट के छ त भन्दाखेरि अब 2 वर्ष जति तारेक दाउँदैमा बित्ने भयो रवि दाई हाई हाईको दैनिकी भन्ने कुरो रहेछ। भगवान जस्तो खलनायक त कोही जन्मेको रहेनछन्, अब सबै सकेका रहेछन्, तर भन्छन् नाइ मलाई थाहा छैन। गाह्रो छ, नाइ मलाई थाहा छैन। गीत पनि कसले बनाएछ, ठ्याक्कै जानेर बनाएछ हेर्नुहोस्, नाइ मलाई थाहा छैन। बरु दिनभरि किन नलागोस् फाइनेन्सको नेगेटिभ समाचार यी बुढाले मरे नि छोड्दैन। 20 रुपियाँ चाउचाउको रेटमा बेच्न लागिसक्यो उहाँ अध्यक्षले, यहाँ आ गरेर बसेर चोराएको थियो, अझै झन् बुम बुम भनेर बस्यो। यस्ता छन् ताल, के भन्नु यिनलाई हुन आउँछ काल भन्नु पऱ्यो। हेर्नुहोस्, झन्डी मार्ने किन्न परे त निका छँदैछ नि, पछि सुध्रिएला नि त भन्ने कुरा आज ओहो निकालाई झन्डी मार भन्न पुरा गरेछन्। गरे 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 अब त 500 पुगेपछि किन्छु रिक्स लिनुभन्दा त भन्ने कुरा आज हेर्नुहोस्, त्यो बेला त बेच्ने हो नि भनेर मुख मिठाउने कुरो छ। Do not make more panic to people भन्नुभएको छ। अशोक सरले के भन्नुभयो, समोसा खायो भने घाँस हुन्छ, ग्यास हुन्छ। ए ल अब जाउँ, टन्नै भने कति हो गौरवजी भन्ने कुरा आएछ। यसो पनि च्याटमै छ, मैले च्याट पढ्दैछु, खै मलाई के हो भ्यू पाउन सकिनँ भन्ने कुरा छ। यसपछि जाउँ, कुमार रेम्तम भनेको यस्ता मान्छे हुन् भन्ने कुरो पनि आएछ। सेयर पछि गएर देखिस् तेरो रविले सहकारीबाट लिएको पैसा भन्नको लागि हो भनेर छ। अब यस्तै यस्तै छ, काङ्ग्रेस एमाले अब बुढानीलकण्ठ र बालकोटतिर लाग्छन् भन्ने कुरो आएछ। कसलाई आएको हो थाहा छैन। मेन्सन गर्नुभएको सरलाई पनि धन्यवाद दिन्छु। मल ठडाएर नयाँ गाडी फेरि फेरि चढेर केटो हुरुहुरी उडिरहेको थियो, सहकारी ठगेको पैसा पो रहेछ भनेर भन्थ्यो। हेर्नुहोस्, छ 28 करोडसम्म सम्पत्ति छ। त्यो 28 करोडको जग्गा बिक्यो भने यिनले हिसाब किताब मिलाउँछन्। हेर्नुहोस्, त्यहाँसम्म जति धरोटी भए पनि 28 करोडसम्म चाहिँ पिर नगर्नुहोस्। मैले यो भनेको जमानादेखि जुगदेखि हो। हेर्नुहोस्, तपाईँहरू बल्ल अहिले सुन्दै हुनुहुन्छ। ड्याम ड्याम 1 करोड धरोटी राख्यो, आधी घन्टामा ड्याममा ब्याङ्क जमानत पुग्यो।
यो त्यत्तिकै भएको छैन। हेर्नुहोस्, 28 करोडको त्यो घडेरी जग्गा छ, त्यो कुरा आज भने होइन, उहिले एक वर्ष भइसक्यो। हेर्नुहोस्, जुन दिन थाहा पाएँ त्यो दिनबाट छोडियो। भगवान्लाई आज्ञा गर्नुहुन्छ के के न होला भनेर सोचेर एउटा डाक्टरको बिहेमा गएको थिएँ, मजा नै आएन प्रभु। मेहेन्दीको सट्टा सेनिटाइजर डिटोल होला, खानामा भिटामिन डी र क्याल्सियम होला, जन्तीहरू एम्बुलेन्समा आउलान्, चिया कफी र कोल्ड ड्रिङ्कको सट्टा ग्लुकोज र जीवनजल होला, एक्सरे र भिडियो एक्सरेको मेसिनले फोटो र भिडियो बनाउला भनेर कुमारजीले आज्ञा गर्नुभयो भन्दै लो फाइनेन्सको कुरा नगरेको खाएकै पच्दैन भन्नुभएको छ। त्यो पनि एउटा सेक्टर हो, खाएको पच्ने नपच्ने थाहा छैन। तपाईँहरूको निद चाहिँ हिजो आज छैन गतिलो भन्ने कुरो चाहिँ हामीलाई राम्रोसँग थाहा छ। ल सबैको जय होस्, यहाँलाई शुभ प्राप्त होस्, राम्रो होस्, तैपनि यहाँलाई केही नहोस्। आज सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै रुम बन्द गर्छु। भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछु। 7 बजेर 59 मिनटको आज टाइमै बन्द गर्न सक्नु भइयो। ल सबैलाई धेरै धेरै धन्यवाद। मैले खेदो खनु भनेर तपाईँहरू टाउको नदुखाउनुहोस्, आफ्नो सम्पत्तिको रक्षा गर्नुहोस्। बेलैमा भन्दै आएको हो, आज कति दिन भइसक्यो, त्यही बेला भनेको भए त 300 रुपियाँ यहाँभन्दा माथि त्यो प्राइस, के गर्नु, बुद्धि आउँदैन, गाह्रो छ, गाह्रो। नमस्कार।